अहिले कस्टमर हुँदाखेरि अब राम्रो राम्रो छाना खाइन्थ्यो, अहिले व्यापारी भएपछि नराम्रो नराम्रो छाना खानुपर्छ कस्तो। हेलो हेलो, आजको कृष्ण जन्माष्टमीको सबैलाई सुभकामना। आज चाहिँ डे 195 हो। अहिले चाहिँ म कपुरधारा आइपुगेको छु। अहिले चाहिँ 4 बजेर अलि धेरै गएको छ र अहिले चाहिँ म कालीमाटीतिर जाँदैछु। अहिले एक्लै हो म चाहिँ, भन्न सकिन्छ। यताबाट गाडी आइरहेको र अहिले चाहिँ म कालीमाटी चोकमा भन्दै अब चाहिँ म लाग्दैछु अब कालीमाटीतिर। एक घन्टा चाहिँ ढिला भइसक्यो, उठ्नु जाग्नु त जागेको थिएँ, अलि सुतेछु कि म त। थकान होइन, शरीर निद्रा लागिहाल्छ नि भन्दै अब चाहिँ म लाग्दैछु अब कालीमाटीतिर। अहिले एक्लै हो, त्यही भएर आनन्दमा है। 2:30 बजी जबरजस्ती उठ्नु परिहाल्थ्यो। ओके, let's go. अहिले चाहिँ म कालीमाटी गएर देखाउँछु है त। अहिले चाहिँ कपुरधारा मेरो पसलमा आइपुगेँ म चाहिँ। करिब करिब 7 बजे म आइसकेको छु र अब एक्लै हो अहिले चाहिँ। र अब म चाहिँ सामान झार्दैछु त अनि यहाँ केही छैन। अब चाहिँ म सलक्क यहाँ मिलाउँछु, म खाली छ, अब यसलाई म भरिदिन्छु पसललाई। भर्नको लागि चाहिँ सामान टन्न आएको छ र अब चाहिँ म यसलाई मिलाउँछु है त। सामानहरू सबै मिलाएर चाहिँ म चाहिँ पानी डेलिभरी गर्न गएको, 4 भोकभोके 4 पानी डेलिभरी गरेर र अरू सब सामानहरू चाहिँ मिलाएको छु। अब चाहिँ सायद आज चाहिँ खै व्रत बस्नुपर्छ कि जस्तो लागिरहेको छ, हेरौँ। आज कृष्ण जन्मास्टमि हो नि त, त्यही भएर चाहिँ कृष्णको भजन लगाएर बसिरहेको ल्यापटपमा। भन्दै आजको कृष्ण जन्माष्टमीको सबैलाई सुभकामना। ओके, अरू चाहिँ त्यही हो, काम गर्ने बस्ने र फेरि कन्टिन्यू काम भइरह। जार बोक्ने ऊ पल्लो घरमा बाइक भएको ठाउँमा लानु पर्ने छ। अब पहिले कस्टमर हुँदाखेरि अब राम्रो राम्रो छाना खाइन्थ्यो, अहिले व्यापारी भएपछि नराम्रो नराम्रो छाना खानुपर्छ कस्तो। यो अब कस्टमर लाने कुरो भएन, यसलाई ठक्क काटेर नराम्रो चाहिँ यसै फालिदिने, धेरै नराम्रो छ, ठक्क यसरी नराम्रो काटेर फाल्ने हो अनि ठ्याक्क अनि राम्रो चाहिँ छानेर खाने हो। यो कस्टमर र व्यापारीमा फाइदा यही हो, यो चाहिँ व्यापारीलाई फाइदा हो, स्पेसल फाइदा हो। यो नराम्रो नराम्रो छाना खानुपर्ने, यो फालेर व्यापार गरेको फाइदा यो बोनस यही हो। यो डाइरेक्ट फाल्न माया लाग्छ, त्यही भएर यस्तै खानुपर्छ। यो पानी बोक्न सक्छ नि त, अनि यो गरेर यो खाएर बडी बनाउने यही त नि। अरू अरू सब बिग्रेको यो सब मेरो भागको, यो कस्टमर लाने कुरो भएन, यो खायो बस्यो। यो चाहिँ पसलमा आजको दिन चाहिँ यो पसलमा बसेर मात्रै सायद बित्छ जस्तो लागिरह। अब आज नुहाइधुवाइ पनि गरेन, व्रत मात्र बस्यो। व्रत पनि कसरी बस्यो भन्दा बिहानभरि केरा खाइयो र अहिले चाहिँ घरबाट आएछ आलु नुन चाहिँ खाएन, खुर्सानी आलु र खुर्सानी खाएर व्रत बस्यो। तर शास्त्रमा लेखेको छ अरे के, भगवान्लाई भ्याएन भने आफ्नो कर्म चाहिँ गर्नु पऱ्यो कि। जस्तो कि मेरो कर्म चाहिँ अब काम गर्ने होइन, भित्री मनदेखि भगवान्लाई मान्ने, तर आफ्नो काम गरेपछि भगवान् त्यसै खुसी हुनुहुन्छ अरे कि। काम छ र उहाँलाई होइन, उहाँको व्रतहरू पूजा गर्न जानुपर्छ भन्ने छैन अरे कि। आफ्नो कर्म गरेपछि भगवान् सधैँ खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ सुनेको। त्यसैले चाहिँ म आफ्नो कर्मलाई माया गरिरहेको छु, जे गर्छु मनदेखि गर्छु, तर भगवान्लाई चाहिँ मनदेखि सम्झिरहेको। अब बेलुका घर गएपछि यसो पूजा गर्नु पर्ला। दिनभरि गीत चलाएर बितिरह समय। अब अहिले चाहिँ कति बज्यो? लगभग अहिले चाहिँ 1:20 भएछ। 1:20सम्म नि पसलमै बसिरह। कस्तो माथि लेखेको कुरा यो चाहिँ उधारोले सब डुबाउँछ क्या, त्यही भएर चाहिँ उधारोको लागि एकदम स्लोगन लेखिदिएँ कि आफैले सोचेर। यो चाहिँ लागु हुन्छ, 100% लागु हुन्छ यो। भन्दै आजको कृष्ण जन्मास्टमी यही कुर्सीमा बसेर मनाइरहेको छु म, खोइ गएको छैन अहिले यही कुर्सीमा। आजभोलि चाहिँ तरकारी पसलमा मात्र बस्यो, तर एकदम रमाइलो हुँदो रहेछ तरकारी पसलमा बस्दा नि। कुरा चाहिँ के हुन्छ अब त्यही बिस्तारै देखाउँछु म। पहिले चाहिँ यो फोटो खिचेर एउटा अपलोड गरिहाल्नु पऱ्यो फेसबुकमा। त्यहाँ करिब करिब 9 बज्न लागेको छ, त्यसैले चाहिँ अब चाहिँ म सटर सटर सब बन्द गरेर अब चाहिँ घर जान लागेको। सब सामानहरू चाहिँ म आइसकेँ र आजको दिनभरि कृष्ण जन्मास्टमी यहीँ पसलमा बसेर मनाइयो। अझ घर गएर नुहाइधुवाइ गरेर चाहिँ अब पूजा गर्नुपर्छ। र बिहानदेखि घरबाट निस्केदेखि म घर गएकै छैन कि, अब बल्ल निस्किँदैछु म अब। ओके, let's go. अब ढिलो नगरिकन जान लाग्यो अब घरतिर, मल्ल चिया घरतिर। अब let's go. अब भजन बजिरह, अब भजन बन्द गरेर जान्छु म। भजन चाहिँ दिनभरि नै हो बज्ने। ओके, let's go Malla चिया घरतिर। र आज चाहिँ म पसलमा पनि एक चिया घरमा पनि आइसकेँ। र आजको चाहिँ धेरै कुरा गरिनँ र आजको 195मा यहीँ एन्ड हुन्छ होइन। ह्याप्पी कृष्ण जन्मास्टमी भन्दै 95बाट बिदा भएर 96मा भेटौँ ल। 196 भयो तर भिडियोमा खासै ग्रोथ ठिकै ठिकै भयो भन्दै आजको दिनबाट बिदा माग्छु। बाई बाई, गुड नाइट। जय शम्भु, हर हर महादेव। श्रीकृष्ण भगवान्ले सबैको मनोकामना पुरा गरून्। ओके, बाई, गुड नाइट। जय शम्भु, हर हर महादेव।